प्रधानमन्त्रीजीले पहिलो दिन के भन्नुभयो भने कैलाश सिरोहियालाई समातेको मलाई थाहा छैन भन्नुभयो। हिजो के भन्नुभयो भने मैले नै अर्डर गरेको भनेर भन्नुभयो। जब प्रेसका मिडियाका साथीहरू जानुभयो, मैले नै अर्डर गरेको समात्नलाई भनेर भन्नुभयो। यो देशमा भइ के रहेको छ? सरकार छ कि छैन? कसरी सरकार सञ्चालन भइरहेको छ? यो अत्यन्त गम्भीर विषय भएर गएको छ। कैलाश सिरोहिया एउटा व्यक्तिको हिसाबले नागरिकताको कन्टेक्स्टबाट हेर्दाखेरि उहाँको होला, गडबड होला, गलत होला, म त्यसमा जान्न। व्यक्ति कैलाश सिरोहिया केही पनि होइन, तर अहिले कान्तिपुरलाई जसरी एट्याक गरेको छ, म एकदम क्लोजली मिडियाहरू फलो गरिरहेका छु। त्यो घटनापछि हरेक मिडिया फलो गरिरहेका छु, राष्ट्रिय मिडिया पनि, सामाजिक सञ्जालहरू पनि, कसले के भनिरहेको छ, कहाँ के बोलिरहेका छ भनेर। तर त्यही गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईँहरूले लेखिरहनु भएको छैन। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तिनटा भन्दै हुनुहुन्छ। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीले हेर्नुपर्नेछ। किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ, त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ। किनभने मकै पोलेर, पानी बेचेर, चिया बनाएर पिलाएर हामीहरूलाई सहकारीमा पैसा राखेको, त्यो सहकारीहरूबाट पैसा हिनामिना हुन्छ, मैले केही गरेको छैन भन्नुहुन्छ। गरेको छैन भने तपाईँ छोड्नुहोस् न त्यहाँ गृह मन्त्रालय, एकछिन अर्को मन्त्रालयमा जानुहोस्। नेपाली कङ्ग्रेसले त राजीनामा पनि माग्दैन। पुलिसलाई इन्डिपेन्डेन्ट भएर काम गर्न दिनु, स्वतन्त्र भएर काम गर्न दिनु, सिबिआई सिआइबीलाई।